कलम काट्दाखेरि हातबाट ठेलाहरू भएर ठेलाबाट चाहिँ खुनहरू चरचर्ती हुन्थ्यो। कलम काट्दाखेरि हातबाट ठेलाहरू भएर ठेलाबाट चाहिँ खुनहरू चरचर्ती हुन्थ्यो। त्यो समयहरू पनि उनीहरूले बुझ्थेन होइन मालिकहरूले। हामीले बहुत दुःख लागेको छ यसको लागि। तर यो बेला चाहिँ सरकारहरू पनि बोलिदिनु पर्थ्यो। हाम्रो एक एकवटा भोट गन्ती गरेर लान्छ। त्यो भोटको गन्तीले मात्रै होइन, सरकार बनाउने त यो श्रमिक हो नि त। तर श्रमिकको दुःख चाहिँ किन बोल्दैन त? यो हाम्रो 20% बोनसलाई घोषित गरिदिनु पर्थ्यो सरकारले। आज बङ्गाल सरकार छ, राज्य सरकार छ, केन्द्र सरकार छ, यतिको लागि पनि सरकारले नबोलिदिने, हाम्रो गरिब जनताको लागि हामी रोडमा उत्रिनु पर्ने। हामीबाट हाम्रो श्रमिकबाट तपाईँहरूलाई धन्यवाद धेरै धेरै। अनि हाम्रो जति पनि हामीलाई साथ सपोर्टको कारण तपाईँहरू यसरी आइदिनु भयो, हाम्रो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद गर्छौँ। र साथै हाम्रो भनाइ के छ भन्दाखेरि सरासर हामीले यो मालिकहरूको थिचोमिचो र हेपाइतै हामी मान्दछौँ, किनभने हाम्रो अधिकार हो, हामीले भिख मागेको होइनौँ। हाम्रो संविधानमा पाएको कुरा 20% बोनस, लेबर एक्टमा भएको कुराहरू हामीले गरिरहेको छौँ। तर हामीलाई 20% बोनस उनीहरूले खालि लस देखाउँछ, तर हामी लस भन्ने जान्दैनौँ, त्यो उनीहरूले जान्नुपर्छ। तर हामीले यत्रो झोड जङ्गलबाट पत्ती टिपेर हामीले पठाएको सिर्फ 4 दिनको खुसीलाई हेरेर हामीले यो 20% बोनसलाई मागिरहेको छौँ। अनि यो पनि उनीहरू दिन चाहँदैन। र आजको हाम्रो यो जति पनि यसरी रोडमा उत्रेर हामीले आज 12 घन्टा होइन, 12 घन्टा हामीले रोडमा उत्रिरहेको छौँ। यो चाहिँ हाम्रो त्रिपक्षीय बैठकमा सबै ट्रेड युनियनकोहरू सहमति हुनुभएर उहाँहरूले आह्वान गर्नुभएको थियो, त्यो आधारमा हामी उत्रेका छौँ। अनि आज के कस्तो सरसल्लाहमा हालचालमा आउँछ त्यो खबर पछाडि हामी त्यहाँदेखि भोलिको दिनहरूमा फेरि के गर्नुपर्ने त्यसमा हामी सल्लाह गरेर मात्रै यसमा निर्णय दिन सक्छौँ र निर्णय लिन सक्छौँ।
र जुन प्रकारले श्रमिक वर्गको 20% बोनस मालिक अघि सरेको छ र 13%मा अडान रहेको छ, हजुरहरूको अडान के छ? उहाँहरू जुन प्रकारले 13% दिइरहेको छ, हजुरहरूलाई 20% नदिएको खण्डमा के गर्नुहुन्छ? बोनस थाप्नुहुन्छ वा कुनै आन्दोलन?
हाम्रो अडान त छ, हाम्रो श्रमिकहरूको अडान त जबसम्म हामी 20% पाउँदैनौँ बरु दसैँ टिका नमनाउने, किनभने पोहोरको साल हामीले बाध्यतालाई बुझिदियौँ। मालिकको जब जब बाध्यतालाई बुझ्दै आउँदा 19 बनायो हाम्रो 20बाट 19 बनाउँदाखेरि अहिले चाहिँ खालि उनीहरूले 8:33ले अडिट भएर बसिदियो। 8:33देखि 4टा 5वटा मिटिङ पछाडि बल्ल 13 आएको छ, तर त्यहाँबाट पनि अझै ऊ ढिट हुँदैछ। तर यत्रो वर्षको नयाँ पत्तीको मुनाफाहरूले उनीहरूले त खुसी भएर 50% दिँदाखेरि पनि उनीहरू खुसी हुनुपर्ने हो होइन। अन्त मुकेश अम्बानीको लेभल लेभलमा उनीहरू माथि माथि चाहिँ एकता हुन्छ भने एउटा गरिब जनताको लागि 20% दिनको लागिलाई उनीहरू किन चिडचिडाउँछ? तर हाम्रो भनाइ चाहिँ यो हो, यसको लागि चाहिँ सरकारले
यति वर्षदेखि जुन पत्ती टिपाई हुँदैछ त्यो पत्ती कहाँ जाँदैछ त? किन मालिकले नोक्सान भइरहेको बताइरहेका छन्? कता जाँदैछ त्यो पत्ती? त्यो तपाईँले घरमा लानु हुँदैछ वा फ्याँक्नु हुँदैछ, के गर्नु हुँदैछ त्यो पत्तीहरू?
त्यो पत्ती हामी यस्तो हो, यो पत्ती जति पनि नयाँदेखिको स्टार्ट टिपेर हामी जब जब हामी तपाईँको सोधाइलाई है हामीले पत्ती टिपेर मालिकलाई दिँदैछौँ, तर हामीले खानेपट्टि भने चाहिँ त्यो फ्याँकिने एकदम लास्ट इन्डिङमा फ्याँकिने त्यो कलको पत्तीहरू दिन्छ, त्यो डाक्लै मात्रै हुन्छ, त्यसबाट कलर पनि आउँदैन। त्यो अवस्थाको चाहिँ हामीले चाहिँ ठुल्ठुलो एउटा देश देशमा बसेर उनीहरू ठुल्ठुलो मिटिङतिर बसेर यो एउटा दार्जिलिङको टी खाएर उनीहरू 5,000 10,000 एउटा कफीलाई तिरेर खान्छ भने त्यही पत्ती टिप्ने श्रमिक चाहिँ आज हामी 20% बोनसको लागि चिडचिडाएर हरेक सरकारको दैलोसम्म पनि हामी पुगिसक्यौँ। त्यो सरकारको टेबलमा बसेर पनि अहिले हामीले हाम्रो न्यायहरू फत्ते भइसकेको छैन। अनि हामी कहाँ जाने होला त? यसको लागि हाम्रो गरिब जनताको लागि चाहिँ कहाँ छ त सरकार?
त्यत्रो महँगो चियापत्ती पनि अहिले नोक्सान भयो भन्ने कुरा जुन हुँदैछ, जुन कम्पनीलाई नोक्सान भएको छ, यति पत्ती त टिपिसक्यो, यति जुन ठुल्ठुला जुन फुटबलहरूमा धेरै नै पैसामा जुन बेचिसकेका छन्, तर फेरि पनि नोक्सान भइरहेको उहाँले श्रमिकलाई बताइरहेका छन्।
मालिकले त कहिले पनि सच कुरा हामीलाई बोल्दैन। हामी जान्दछौँ, कहिले पनि सच कुरा बोल्दैन। हाम्रो यो दार्जिलिङ टी चाहिँ यहाँ मात्रै नभएर, जग्गा जग्गामा मात्रै नभएर यो चाहिँ बाहिर
विश्व प्रसिद्ध नै छ दार्जिलिङ चिया।
हजुर, धेरै धेरै जग्गामा विदेशहरूमा डलर रियलहरूमा बिक्री हुन्छ। अनि त्यत्रो डलरमा अनि एउटा यो हाम्रो दार्जिलिङ टीको चाहिँ गोल्डन टी भन्नेको चाहिँ 1 किलो प्याकेजको चाहिँ 14 लाख रुपियाँ बराबरमा बिक्री भएको कुराहरू हामीले हेर्नमा पनि आएको छ। अनि 14 लाख रुपियाँमा एउटा प्याकेज 1 किलोको प्याकेज बिक्री हुँदैछ भने 20% बोनस दिनुलाई कति चाहिँ चिडचिडाउँदो रहेछ मालिक। र हामीले चाहिँ यत्रो वर्ष दुःख गरेर 4 दिनको, सिर्फ 4 दिनको खुसीमा हामी उत्रेका थियौँ र त्यहीँ पनि हामीले बोल्न पाएनौँ। तर हामी चाहिँ कहाँ चाहिँ बोल्ने हो त भनेर आज हामी सडकमा यसरी उत्रेका छौँ। हामी जुन जग्गामा बोल्न चाहन्थ्यौँ, हाम्रो पीडाहरू त्यहाँ पोख्न चाहन्थ्यौँ हामीले। हाम्रो जब जब हाम्रो यो कलम काट्दाखेरि हातबाट ठेलाहरू भएर ठेलाबाट चाहिँ खुनहरू चरचर्ती हुन्थ्यो, त्यो समयहरू पनि उनीहरूले बुझ्थेन होइन मालिकहरूले। हामीले बहुत दुःख लागेको छ यसको लागि। तर यो बेला चाहिँ सरकारहरू पनि बोलिदिनु पर्थ्यो। हाम्रो एक एकवटा भोट गन्ती गरेर लान्छ, त्यो भोटको गन्तीले मात्रै होइन, सरकार बनाउने त यो श्रमिक हो नि त। तर श्रमिकको दुःख चाहिँ किन बोल्दैन त? यो हाम्रो 20% बोनसलाई घोषित गरिदिनु पर्थ्यो सरकारले। आज बङ्गाल सरकार छ, राज्य सरकार छ, केन्द्र सरकार छ, यतिको लागि पनि सरकारले नबोलिदिने, हाम्रो गरिब जनताको लागि हामी रोडमा उत्रिनु पर्ने, सरकारको घरमा जानुपर्ने हामी श्रमिक, यसलाई हामीलाई बहुत दुःख लागेको छ। हामी कहाँ जानुपर्ने, हाम्रो लागि चाहिँ कहाँ छ त न्याय? जब हामी न्यायको दैलो घचघचाउनु, दरवाजा घचघचाउनु जाँदा पनि त्यहाँ पनि हामीले न्याय नपाउने, यति डरलाग्दो दुःखको कुराहरू छ श्रमिकलाई। दार्जिलिङ टीले चाहिँ आज सबै मानिसलाई चिनायो, चिनारी दियो भनेपछि चाहिँ, तर आज यही दार्जिलिङ चिनाउने, चिनारी चिनाउने एउटा श्रमिकहरूलाई चाहिँ किन आज न्याय पाउँदैन त? भारत देश स्वतन्त्र हुँदै यो श्रमिकहरूले किन स्वतन्त्र पाएन त?
यो हो SG news.